तपाईँ बालेन र केपी ओलीसँग लड्न भनेर झापा जाँदै हुनुहुन्छ, जित्नुहुन्छ तपाईँ?
हार जित आफ्नो ठाउँमा छ। कोही युद्धको मैदानमा जान्छ भने हार्छु भनेर त को जाला र?
तर तपाईँले हार्छु नै भन्नुभयो क्या अघि।
सम्भावना कम छ भने
होइन, हार्छु भनेर ठोकुवा गर्नुभयो नि त तपाईँले आफैलाई।
नै हार्छु भनेर मैले जित्ने अवस्था धेरै कम छ, शून्य बराबर छ, तर म जित्छु भनेर गइरहेको छु।
शून्य बराबर भयो किन जानु भने यत्तिकै
शून्य बराबर हुनु भनेको अगाडि एक थपियो भने 10 हुन्छ र त्यो थप्नको लागि जाने हो।
एक भोट मात्रै तपाईँको आउँछ।
होइन, अगाडि एक थप्यो भने 10 हुन्छ, दुईटा एक थप्यो भने कति हुन्छ? भन्नुको अर्थ हामीले अबको अवस्थामा म हार्छु या म जित्छु भन्दा पनि देशले हार्ने अवस्था आइसकेको कारणले गर्दाखेरि कमसेकम मैले त्यहाँको जनताहरूलाई जगाउन सक्छु। र
अनि तपाईँले 10 भोट ल्याउने बित्तिकै देशले जित्छ त?
भोट त कति आउँछ त्यो जनतामा निर्भर गर्छ, उहाँहरूले कति माया गर्नुहुन्छ, कति विश्वास गर्नुहुन्छ, उहाँमा चाहिँ त्यो फरक पर्ने कुरा हो। तर म यदि लडाइँको मैदानमा जाँदैछु भने अवस्था शून्य भए पनि, म कमजोर भए पनि मैले पूर्ण रूपमा आत्मबल र आत्मविश्वास लिएर जाने हो। त्यो आत्मबल र त्यो आत्मविश्वास लिएर जाँदैछु र म ढुक्क छु यो पटक ऐतिहासिक चुनाव हुनेछ र बालेन अनि केपी ओली जस्ता धुरन्धर पूर्व नेताहरूले पुष्कर खतिवडासँग चुनावी मैदानबाट चित खानुहुनेछ, त्यो कुरामा म ढुक्क छु।
केपी ओलीले हार्नुहुन्छ तपाईँसँग?
हराउनै जान लाग्या हो सबैलाई, मैले जित्नु भने त अरूले हार्नु हो नि त।
तर तपाईँले आफैले हार्छु भनिहाल्नु भने आफै
नै, मैले हार्छु भनेको छैन, हजुरले मेरो भाव, मेरो कुराको आशय बुझ्नु भएन। जित्ने सम्भावना धेरै कम हुँदा हुँदै पनि म जाँदैछु जित्छु भनेर, बस
के का लागि जानुभयो त अनि?
जित्नको लागि।
कतै भोट काट्नलाई त होइन नि गुरु?
धेरैले प्रश्न सोध्नुहुन्छ, पक्कै पनि मैले जित्ने अथवा मैले चुनावमा मलाई भोट हालिसके पछाडि अरूको भोट काटिनु स्वाभाविक हो। म कसैको भोट काट्न भन्दा पनि आफू जित्न जान लागेको।
अनि गुरु तपाईँ जस्तो कहिले ढुङ्गा हानेर चर्चा भयो त कहिले बालेनसँग लडेर चर्चामा आउन खोज्नु भयो कि खालि भाइरल हुनुको लागि मात्र हो कि भन्ने पनि आशंका छ नि।
भाइरल हुनको लागि कसले पैसा खर्च गर्छ र हजुर? भाइरल हुनको लागि त फन्डा गर्छ मान्छेले, होइन?
दुष्ट हान्छ मान्छेले भाइरल हुनलाई तपाईँले चुनावमा लड्नुभयो।
नै, यस्तो म आफ्नो कर्म गरिराखेको छु, मेरो कर्मक्षेत्र यही हो। म पहिला पनि झापा क्षेत्र नम्बर 1 बाट चुनावको तयारी गरेको मान्छे हुँ। जति बेला तपाईँले भनेको काम अथवा भनेको अवस्थाको भाइरल म थिइनँ, त्यति बेला पनि मैले ट्राई गरेको। म पहिल्यैदेखि राजनीतिलाई धर्मले चलाउनुपर्छ भनेर हिँडेको मान्छे। त्यो कारणले गर्दा राजनीति र धर्मको सम्बन्ध अत्यन्तै गहन भएको कारणले गर्दाखेरि धर्म राजनीतिको बाटोबाट देशमा आमूल परिवर्तन गर्नको लागि यो यात्रामा निस्किएको हुँ। मलाई कसैले भाइरल बनाइदिनु पर्ने आवश्यकतै छैन।
अनि राप्रपा झापा 5 रोज्नुको कारण के हो त गुरु?
चुनाव लड्नलाई अरू क्षेत्र देख्नु भएन तपाईँले?
तपाईँ यदि सानातिना पहाडबाट पहाड चढ्न नै डराउनुहुन्छ भने त मैले केही भन्नु छैन, तर कसैको हिम्मत र कसैको साहस एकैचोटि सगरमाथा पार गर्ने हुन्छ। अब त्यसलाई गलत भन्नुहुन्छ भने त्यो तपाईँको कुरो हो।
अनि राप्रपा नेताहरू
तपाईँले अघि भाइरल हुनलाई होइन भन्नुभयो, तर भाइरल हुनलाई देखियो नि त।
अब म चुनावी मैदानमा जाँदैछु, मैले मेरो प्रचार प्रसारको कामहरू गरिराखेको छु। अब यसलाई कसैले भाइरल हुन भन्ने, पहिलो कुरो त मलाई यो भाइरल शब्दसँगै एलर्जी छ है। म आफ्नो धर्ममा रहेर, आफ्नो निष्ठामा रहेर समाज र देशको लागि अभियान गर्दै आइरहेको मान्छे हुँ। देशका कुना कुनामा गएर गरिब विद्यार्थीहरूलाई लुगा कपडा, अनेक वस्त्रहरू, ब्यागहरू बाँड्दै आइरहेको त्यो अभियान पनि चलाइराखेको मान्छे हुँ। मैले देशका दूरदराजमा गएर राजनीतिक कारणले गर्दाखेरि भएको दर्दनाक अवस्था देखेको छु। त्यो कारणले यो अवस्थालाई अब मैले पनि आफ्नो पाइला अगाडि सारेर यसको समाधान गर्नुपर्छ भनेर
जस्तो
तपाईँको जमानत जफत हुने भयो होइन?
ठिक छ, त्यो पनि स्वीकार्य छ। जनताले भनिगयो नि, जनताले मलाई जस्तो सोच्नुहुन्छ, जस्तो भोट दिनुहुन्छ, मैले त्यसमा चित्त बुझाउनुपर्छ।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
तपाईँको जस्तो अन्तिम प्रश्न, तपाईँको मुद्दा बोक्ने।
अभियान यदि आदत बन्यो भने त्यो देशको भविष्य निर्माणमा महत्त्वपूर्ण कडी बनेर उपस्थित हुन्छ। संसद भवनभित्र छिरेर धर्मको पाठ सिकाउनु छ। राज्य धर्मले चल्यो भने विकास अनि अधर्मले चल्यो भने विनाश हुन्छ भनेर हामीले उनीहरूलाई देखाउनु छ, सिकाउनु छ अनि बताउनु छ। त्यसै गरेर संसद भवनभित्र छिरेर केवल टेबल ठोक्नको लागि होइन, धर्मको शङ्खघोष गर्दै अधर्म र अधर्मीको पर्दा च्यात्नु छ। तिनीहरूको मनमा धर्मको ढ्याङ्ग्रो ठोक्नु छ। त्यसैले मलाई नजिताउनुस् भन्न चाहन्छु।
हामी धेरैले उदाहरण दिन्छौँ हाम्रा छिमेकी राष्ट्रहरूको, कहीँ भारतका योगी आदित्यनाथको कि एउटा धार्मिक व्यक्ति भएर पनि उसले आफ्नो राज्यमा कसरी सम्पूर्ण जनतालाई खुसी बनाएर राज्यको विकास गरेको छ। हो, त्यस्तै राष्ट्रवादी र भोलिको दिनमा त्यस्ता नेताहरूले पनि सिक्ने पारदर्शी अनि विकसित नेताको रूपमा आफूले आफूलाई प्रस्तुत गर्नको लागि संसद भवनभित्र छिर्नु छ। आज जात, जाति, धर्म सम्पूर्ण कुरामा ध्रुवीकरण बन्दै गइरहेको हाम्रो देश हामीले अब बुझाउनु छ कि हाम्रो धर्मशास्त्रमा कहीँ कतै जातीयताको कुरा उठाइएको छैन। हामी सबैलाई सम्मान गर्छौँ, सर्वधर्म समभावको नारालाई हामी मध्यनजर गर्छौँ। सबै धर्मलाई समान भाव राख, तर स्वधर्मे निधनम श्रेय परधर्म भयावह। आफ्नो धर्ममा मर, अरूको धर्ममा नजाऊ, किञ्चित पनि नजाऊ भनेर हामीले सारा संसारलाई त्यो धर्मको पाठ सिकाउनु छ। त्यसको लागि यो पहिलो खुड्किलो मैले आफ्नो तर्फबाट चालेको छु। मलाई थाहा छैन म कहाँसम्म पुग्छु, मलाई थाहा छैन कति भोट ल्याउँछु, कतिले विश्वास गर्छन् या गर्दैनन्, केही छैन। कमसेकम सुरुवात गर्नु ठुलो कुरा हो। आज मैले सुरुवात गरेँ, भोलिको दिनमा अन्य गुरुहरूले सुरुवात गर्नुहुनेछ र मलाई आशा छ, मलाई विश्वास छ, मलाई मेरा सम्पूर्ण सनातनी हिन्दू, बौद्ध र किराँत परिवारहरूप्रति पूर्ण रूपमा भरोसा छ कि यो पालि अधर्मलाई होइन, तपाईहरूको भोट धर्मलाई आउनेछ। तपाईहरूले धर्मलाई स्थापना गर्नको लागि अब एक पाइलो अगाडि सार्नुहुनेछ। यदि कसैले मासु भात खुवाउँछन् भने खानुस्, यदि कसैले चुनावी प्रचार प्रसारमा पैसा बाँड्दैछ भने गलत हो, त्यो दिनु पनि गलत हो, लिनु पनि गलत हो। तर सायद भ्रष्टाचार गरेकै पैसा बाँड्छन् होला, त्यसैले लिनुहोस्, त्यो तपाईँकै पैसा हो। तर भोट धर्ममा हाल्नुहोस्, मुढामा हाल्नुहोस्। त्यो थकाइ मार्ने, त्यो शरीरको थकान मेटाउने, आफ्नो शरीर अडाउने मुढामा हाल्नुहोस्। वास्तवमा म तपाईँहरूको यो भोट हाल्दा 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 सबैलाई सबैको अनुहार हेर्दा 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 जुन थकित हुनुभएको छ, त्यो थकाइ मार्नको लागि र तपाईँहरूको ओठमा मुस्कान ल्याउनको लागि म छहारी बनेर बस्ने मुढा लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यो बडो कठिन यात्रा हो, मलाई राम्रोसँग थाहा छ, किनभने म करोडौँ खर्च गरेर अरूले जस्तो करोडौँ खर्च गरेर चुनाव प्रचार प्रसार गर्न सक्दिनँ, मसँग त्यो ल्याकत छैन। तर म फेरि पनि के कुरामा विश्वस्त छु भने नेपाली जनता सबै अब बुझ्ने भइसके, त्यसमध्येमा पनि झापा जो समयभन्दा पहिला नै, अन्य क्षेत्रभन्दा पहिला नै धेरै विकसित भइसकेको छ, धेरैभन्दा धेरै व्यक्तिहरू साक्षर छन्। अब नेपाली त्यहाँका जनताहरू, दमकका जनताहरू हौवा र पौवामा बिक्दैनन्, हौवाको भरमा चुनाव हाल्दैनन् अनि पौवामा बिकेर पनि चुनाव हाल्दैनन्। मासु र रक्सी अनि पेट्रोलमा नेपाली जनता बिक्दैनन्, झापाका जनता बिक्दैनन्। त्यो यही चुनावबाट प्रष्ट हुनेछ भन्ने मैले आशा लिएको छु। जब जब देशमा धर्ममाथि कुठाराघात हुन्छ, जब जब देशमा अधर्मले जरो गाड्छ, तब तब कसै न कसैले, कुनै न कुनैले त्यसको रक्षाको लागि जन्म लिनै पर्छ। त्यो कारणले मैले अघि नै भने, कसैको विश्वास नभएको कारणले म एक्लै खडा भएको हुँ। म मेरो क्षेत्रको विकासको लागि, म मेरो क्षेत्रको बृहत्तर हितको लागि आफूले गर्नुपर्ने र आफ्नो क्षमता र ताकतले भ्याएसम्म कोसिस गर्नेछु। योभन्दा बढी म प्रतिबद्धता जाहेर गर्न सक्दिनँ। र एउटा कुरा प्रण गर्दछु, रघुकुल रीति यही चलिआए, प्राण जाए पर वचन नजाए। मेरो धोतीमा गोजी छैन, मलाई कमाउनु छैन, मलाई राजनीतिबाट कमाउनु छैन। आजको दिनसम्म जति पनि राजनीतिक क्षेत्रमा रहेर काम गरे, कहिले कसैको एक रुपियाँ नलिकन बरु सबैलाई सहयोग गरेर गरेको इतिहास छ मेरो।
आजसम्म कसैबाट, कुनै अभियानबाट, कुनै पार्टीबाट एक रुपैयाँ पनि लिएर मैले आफ्नो स्वार्थ पूर्तिको लागि काम गरेको छैन, यति मैले घमण्डका साथमा भन्न सक्छु। र भोलिको दिनमा राजनीति केवल सेवा हो, पेसा होइन भनेर भन्ने कुरा देखाउनु छ, साबित गर्नु छ, त्यसको लागि हो मेरो उम्मेदवारी। आज नेपाली जनताले के चाहन्छन् त्यो ठुलो कुरो होइन, आज देशले के चाहन्छ त्यो ठुलो कुरो हो। किनभने जनताले चाहेका कुराहरू जनताले पटक पटक पाउँदाखेरि पनि देश झन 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 भुमरीभित्र पस्दै गइरहेको छ। अब त धेरै विद्वानहरूले प्रश्न उठाउन थाल्नु भएको छ कि अब देश रहला कि नरहला। हिजोको दिनमा हामीले प्रचण्डको क्रेज देख्यौँ, केपी ओलीहरूको क्रेज देख्यौँ, उहाँहरूको जनमास देख्यौँ र आजको दिनसम्म आइपुग्दा रविज्यू बालेनज्यूहरूको क्रेज देखेको छौँ। तर त्यति देख्दा देख्दैखेरि पनि जनताले अझै बुझ्नुभयो कि भएन, विकास क्रेजले गर्दैन, विकास सामाजिक सञ्जालको फलोवर्सले होइन र फलो गरेको भरमा होइन, सेलिब्रेटी भएको भरमा होइन। विकास गर्नको लागि त राष्ट्र प्रेम हुनुपर्छ, देशप्रतिको माया हुनुपर्छ, राष्ट्रप्रतिको इमान्दारिता हुनुपर्छ अनि जनताप्रतिको लचकता अनि उदार स्वभाव हुनुपर्छ। त्यसको परिपूरक बन्नको लागि म उपस्थित भएको छु। अब जिताउने या हराउने त तपाईहरुको हातमा छ, तर फेरि पनि भन्दैछु, यदि अझै पनि हामीले जसले धर्म मान्दिन भन्छ, जसले रातारात धर्मनिरपेक्ष बनाउँछ, जसले राष्ट्रको धर्मलाई कौडीको भाउमा बेचेर खान्छ, जसले दाजुभाइमा जातीय अनि दलीय हिसाबले राजनीति गरेर भाइ भाइमा फुटाफुट ल्याउँछ, कुटाकुट गराउँछ, हामीलाई त्यस्तो राजनीति गर्नु छैन, त्यस्तो फोहोरी, त्यस्तो घिनलाग्दो राजनीति गर्नु छैन र तिनीहरूलाई समर्थन गर्ने पनि यो देशका गद्दार नै हुन् भन्न चाहन्छु म। कसैले मेरो घरभित्र छिरेर मेरो आमामाथि गिद्धे नजर लगाउँछ भने त्यो छोरोको एउटै मात्रै कर्तव्य हुन्छ, त्यो छोरोको एउटै मात्र कर्तव्य बाँकी रहन्छ कि त तिमीले गिद्धे नजर लगाउनेलाई नष्ट गरिदेऊ कि त त्यो ठाउँ छोडेर भाग। अब त्यो दुईटा विकल्प छ हामीसँग, हामी यही देशमा रहने या नरहने, या यो देशबाट विदेशीका भरियाहरूलाई लखेट्ने या उनीहरूलाई जिताएर पठाउने। अब कित्ता काट गर्ने बेला आएको छ, अब हामी प्रष्ट हुने बेला आएको छ। यहाँ धेरै देखियो राजनीति, 2062-63 को आन्दोलन देखियो, देशले ठुलै फड्को मार्छ भन्ने हामी आम नेपाली जनताहरूको चाहना थियो, सपना थियो, तर हाम्रो सपना तुहियो, गर्भमै तुहियो। फेरि पनि हामीलाई उनीहरूले सपना देखाउन छाडेनन्, हामीले सपना देख्न पनि छाडेनौँ। तर आजको 21औं 22औं शताब्दीमा आइपुग्दाखेरि पनि उनीहरूबाटै आश गरिरहने हामी नेपाली जनता कति मूर्ख, कति लाचार अनि हामी कस्तो रैती स्वभावको बनिसकेका छौँ। आज जनता जनता छैनन्। हाम्रो खुन त वीरहरूको खुन हो, हाम्रो खुन त पृथ्वी नारायणहरूको खुन हो, हाम्रो खुन त बलभद्रहरूको खुन हो। ती पुर्खा अनि पृथ्वी नारायणहरूले 22 24 राज्यलाई एक गरेर बनाएको, एउटी आमाले पेटमा बच्चा बोकेर गर्भवती अवस्थामा पनि युद्ध मैदानमा बच्चा जन्माउँदाखेरि पनि हातमा बन्दुक लिएर, खुकुरी लिएर बैरीहरूलाई, फिरङ्गीहरूलाई काटेको इतिहास छ हाम्रो। आज त्यो खुन खुन होइन, पानी भएको देख्दा साँच्चै दुःख लागेर आएको छ। आज हामी दास बनेका छौँ, दलहरूको दास बनेको छौँ। दलहरूको पन्जाबाट जुन दिन छुट्टिएर हामी नेपाली बन्छौँ त्यो दिन स्पष्ट हुनेछ हाम्रो देश अब एउटा ठुलो विखण्डनको बाटोमा गइसकेको छ। र त्यो विखण्डनको बाटोबाट जोगाउनु छ भने अब पुष्कर खतिवडा जस्ता सयौं युवाहरूले उम्मेदवारी दिनुपर्छ अनि उनीहरूले जित्नुपर्छ। हामी इमान बेच्दैनौँ, हामी भोट बेच्दैनौँ, हामी जनताप्रतिको काम र कर्तव्यलाई निष्ठापूर्वक अभिनन्दन गर्छौँ र त्यसको परिपूर्ण गर्नतिर लाग्छौँ। हामी हाम्रो इमान्दारितामा 1% पनि आँच आयो भने त्यो दिन हाम्रो मृत्युको दिन हुनेछ। स्वयंले स्वयंलाई आत्मदाह गरे जस्तो त्यो दिन हुनेछ। तर मैले पटक पटक सबैलाई जवाफ दिँदाखेरि पनि सबैलाई उनीहरूको प्रश्नको एन्सर जवाब दिँदाखेरि पनि यही सवाल पटक पटक उठिरहनु भने देशको लागि अत्यन्तै दुर्भाग्यको कुरा हो कि देश बचाउनको लागि तैँले के गर्न सक्छस्, देशको लागि आजसम्म तैँले के गरेको छस् हो, केही गरेको छैन। देशको चिन्ताले सडकमा निस्कियो, जेल नेलको भोगाई भयो, हामीले केही गरेको छैन। देशको चिन्ताले आफ्नो बदनामी सहियो, कमसेकम जनताले सुख पाउँछन् कि भनेर आफूले दुःख पाइ पाइकन पनि जनताको मुहारमा हाँसो ल्याउने कोसिस बन्द गरिएन, सायद त्यही नै गल्ती थियो होला। तर म त्यस्ता गल्ती गरिरहन्छु यदि मेरो देश र मेरा आम नेपाली जनताको मुहारमा भविष्यमा खुसी ल्याउँछ भने म त्यस्ता गल्ती एक बार होइन, दुई बार होइन, 100 बार होइन, हजारौँ बार गरिरहन्छु र पक्राउ परिरहनु परे पनि परिरहौँला, त्यसमा कुनै ठुलो कुरो छैन। तर म मेरो नेपाली परिवारहरूको मुहारमा हाँसो ल्याउन चाहन्छु, त्यो कुरा अब तपाईहरूले बुझिदिनुपर्छ। अब हामीले राजनैतिक सोचलाई, राजनैतिक जड चेतनालाई त्यो मानसपटलबाट हटाउनुपर्छ अनि राजनैतिक चेत खुलाउनुपर्छ। अब थोरै भए पनि राष्ट्रको विषयमा चिन्ता र चिन्तन गर्नुपर्छ, केवल दल र आफ्ना नेताहरूको लागि होइन। अन्त्यमा मैले यो देशको लागि मेरा सम्पूर्ण प्यारा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदी बहिनीहरूको लागि जुन कदम चालेको छु, त्यो कदमले यदि मलाई कुनै हानि हुन्छ, कुनै नोक्सानी हुन्छ, कुनै घाटा हुन्छ, कुनै समस्यामा भविष्यमा पार्छ भने पनि म त्यो समस्या खेप्न तयार छु। तर बिन्ती छ, मलाई भोट दिएर नजिताउनुहोस्, तर बिन्ती छ, तपाईहरूले गलतलाई भोट दिएर पुनश्च एकपटक देशको भविष्यलाई खाल्डोमा पुर्ने काम नगर्नुहोला। यदि त्यसो गर्नुभयो भने तपाई पनि राष्ट्रघाती बन्नुहुनेछ। यो देशको सर्वनाश गर्नेमा तपाईको पनि नाम जोडिनेछ, इतिहासले तपाईलाई धिक्कार्नेछ, भावी सन्ततिले तपाईलाई धिक्कार्नेछन्। त्यो पापबाट, त्यो दुष्कर्मबाट बच्नुहोस् र कमसेकम अब आफ्नो भोट परिवर्तन गर्नुहोस्, आफ्नो सोच परिवर्तन गर्नुहोस् र एकपटक अन्त्यमा एकपटक धर्मको साथमा राजनीतिको मार्गलाई लिएर हिँड्नुहोस्, भविष्य उज्जवल हुनेछ।